नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, आजको भिडियोमा चर्चा गर्नेछौँ अर्जुन ट्रफीको अहिले धेरै चर्चा हुन थालेको छ। अर्जुन ट्रफीमा कुन कुन नेपाली राष्ट्रिय टिमका खेलाडीहरूले खेल्दैछन् र एनपीएलका स्टारहरूले खेल्ने भइसकेका छन्, कुन टिमबाट यी खेलाडीहरूले खेल्दैछन्, यो बारेमा पनि हामी चर्चा गर्नेछौँ र अर्जुन ट्रफीमा कुन कुन खेलाडीहरूले खेल्दैछन्, यो कहाँ हुँदैछ, यसको बारेमा पनि पुरै अपडेट रहनेछ भने र त्यस्तै गरी जय नेपाल कपको बारेमा पनि हामी चर्चा गर्नेछौँ। जय नेपाल कपको पहिलो खेलमा नै लोकेश बमले सनसनीपूर्ण प्रदर्शन गर्न पनि सफल भएका छन्, यसको बारेमा पनि हामी अपडेट दिनेछौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई एक सब्सक्राइब गर्नुहोला र एक लाइक गर्न पनि नबिर्सिनु होला दर्शक महानुभावहरू। र हामीले अपलोड गर्दै आइरहेका भिडियो सामग्रीहरू तपाईहरुलाई कस्तो लाग्दैछ सो बारेमा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला दर्शकवृन्द। नेपाली खेलाडीहरूले खेल्ने अर्को प्रतीक्षित लिग रहेको छ अर्जुन ट्रफी। अर्जुन ट्रफी जुन क्यानको क्यालेन्डरमा पनि समावेश भइसकेको छ, त्यो कारणले गर्दाखेरि पनि यो खेल धनगढीमा हुन लागिरहेको छ र एनपीएल खेलेका स्टार खेलाडीहरूले पनि त्यहाँ खेल्दैछन् अथवा नेपाली राष्ट्रिय टिमबाट खेलिरहेका खेलाडीहरूले पनि त्यहाँ सहभागिता जनाउने भन्ने कुरा पनि रहेको छ। कुन कुन खेलाडीहरूले खेल्ने तय भइसकेको छ र कुन कुन खेलाडीहरूले त्यहाँ खेल्नेछन् भन्ने बारेमा पनि हामी केही जानकारी दिने प्रयास चाहिँ गर्नेछौँ। माघ 19 गतेदेखि धनगढीमा सुरु हुने अर्जुन ट्रफी प्रतियोगिताको लागि घोडाघोडी 11 ले चाहिँ शेर मल्लको कप्तानीमा टोली पनि घोषणा गरिसकेको जानकारी मैले तपाईँलाई गराउन चाहन्छु दर्शक महानुभावहरू। र उनको कप्तानीमा कुन कुन खेलाडीहरू समावेश रहेका छन् यो बारेमा पनि केही अपडेट लिइहालौँ। मल्लको कप्तानीमा विभिन्न लिग तथा प्रतियोगिताको अनुभव सँगालिसकेका खेलाडीहरूलाई समावेश गर्दै टोली घोषणा गरेको अध्यक्ष रमेश आचार्यले जानकारी पनि दिएका छन्। पछिल्लो समयमा धनगढीमा चाहिँ अर्जुन ट्रफीको लागि जुन नेपाल प्रिमियर लिगमा टियु क्रिकेट मैदानमा गराइएको थियो अस्थायी प्याराफिट, त्यो प्याराफिट निर्माणको काम पनि अन्तिम चरणमा पुगिसकेको पनि जानकारी प्राप्त भएको छ। तपाईँले विभिन्न सामाजिक सञ्जालहरू मार्फत विभिन्न मिडियाहरूले अस्थायी प्याराफिटको भिडियो सामग्रीहरू पनि हेरिसक्नु भएको छ होला। धनगढीमा जुन निर्माण भइरहेको छ अस्थायी प्याराफिट, जुन अर्जुन ट्रफी हेर्नको लागि दर्शकहरूको लागि विशेष बनाउन लागि हो दर्शकवृन्द। अर्जुन ट्रफीमा सहभागिता जनाउने एक टोली रहेको छ घोडाघोडी क्रिकेट एकाडेमी र उसले चाहिँ आफ्नो टिम पनि घोषणा गरिसकेको छ। शेर मल्लले कप्तानी गर्ने भएका छन्। घोडाघोडी क्रिकेट एकाडेमी मार्फत फ्रेन्चाइज टोलीको रूपमा घोडाघोडी 11 सुखड भनेर नाम दिएको छ र अर्जुन ट्रफीमा सहभागी हुन लागेको छ र जहाँ शेर मल्लले कप्तानी गर्ने भएका छन्। र यो टिममा चाहिँ अन्य कुन कुन खेलाडीहरू रहेका छन् त भन्ने बारेमा पनि चर्चा गरिहालौँ, जसमा कप्तान शेर मल्ल नै भइहाले, अशोक धामी छन्, नरेन साउदलाई तपाईँले हेर्नुभएको थियो होला एनपीएलमा उनले राम्रो प्रदर्शन गरेका थिए, अन्डर 19 खेलाडी र एनपीएलमा सुदूरपश्चिम रोयल्सबाट पहिलो खेलमा नै 5 सनसनीपूर्ण विकेट लिन सफल भएका खेलाडी रहेका छन्। त्यस्तै गरी नरेश सार्की रहेका छन्, धर्मराज जोशी, भूपेश जोशी, टेक रावत, आयुब चन्द, विपिन विक्रम शाही, दीपक टमाटा, दिनेश रावत, योगेश भाट, शौर्य श्रेष्ठ, सुधांशु रावल जस्ता खेलाडीहरू यस टिममा समावेश रहेका छन् भने जसको मुख्य प्रशिक्षकको भूमिकामा ज्ञानेन्द्र छेत्री रहेका छन्। टोली व्यवस्थापकको भूमिकामा भने धर्मराज जोशी रहने अध्यक्ष आचार्यले जानकारी गराएका छन्। दर्शकवृन्द, अध्यक्ष आचार्यका अनुसार टोलीको बन्द प्रशिक्षण माघ 10 गतेदेखि धनगढीको कबड हलमा सुरु हुने पनि जनाइएको छ। क्रिकेट खेलाडी तथा प्रशिक्षक अर्जुन खड्काको स्मृतिमा आयोजना गर्न लागेको अर्जुन ट्रफी विजेताले नगद रु 10 लाख रुपियाँ सहित ट्रफी हात पार्नेछन् भने उपविजेताले भने 5 लाख सहित ट्रफी हात पार्ने बताइएको छ। यस्तै प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले 1 लाख प्राप्त गर्नेछन्। उत्कृष्ट ब्याट्सम्यान, उत्कृष्ट बलर र उदयमान खेलाडीहरूले जनही 50-50 हजार रुपियाँ पाउने बताइएको छ। प्रत्येक खेलका म्यान अफ the म्याचलाई भने 10,000 प्रदान गरिने जनाइएको छ। अब प्रतियोगितामा कुन कुन टोलीले सहभागिता जनाउनेछन् भन्ने बारेमा पनि केही चर्चा गरिहालौं। प्रतियोगितामा DCA Dhangadhi, CYC Attariya, cricket excellence centre CEC Kathmandu, Friends youth club Dadeldhura, Ghodaghodhi 11 Sukhad, new horizon Butwal, Dasharath Chand academy Baitadi र वेस्टर्न क्रिकेट झापाको सहभागिता रहने भएको छ। अब यी टिमहरूले कुन कुन नेपाली खेलाडीहरूलाई अनुबन्ध गर्दैछन् भन्ने बारे भने अझै धेरै अपडेटहरू आउन बाँकी रहेको छ। विभिन्न नेपाली सिनियर टिमबाट खेलिसकेका, विभिन्न अन्डर 19 टिममा खेलेका, नेपालको ए टिमबाट खेलिरहेका खेलाडीहरूले पनि यस प्रतियोगितामा सहभागिता जनाउने भनेर भनिएको छ। अहिले चाहिँ खेलाडी छनौट प्रक्रिया चलिरहेको भनेर पनि खबर आएको छ। केही ठूला खेलाडीहरूले यस प्रतियोगिता खेलेको तपाईँहरूले हेर्न सक्नुहुनेछ। केही खुसीको खबर आउन सक्नेछ दर्शक महानुभावहरू। अब प्रतियोगितामा चाहिँ विभिन्न क्याटेगोरीमा चाहिँ खेलाडी राखिनेछ। प्रतियोगितामा सहभागी टोलीमा ए श्रेणीका 4 जना खेलाडी रहनेछन्, बी श्रेणीका 5 जना खेलाडी रहनेछन् एक टिममा र त्यस्तै गरी बाँकी सी श्रेणीका गरी 14 जना खेलाडी एक टिमले समावेश गर्न पाउनेछ दर्शकवृन्द। अब यी क्याटेगोरीमा चाहिँ कुन कुन वर्गको खेलाडीहरू रहनेछन् त भन्ने हो। अब टिममा चाहिँ ए श्रेणीमा नेपाली राष्ट्रिय टोलीका खेलाडीहरू रहनेछन्, त्यस्तै गरी बी श्रेणीमा नेपाली राष्ट्रिय टोली ए, अन्डर 19 नेपाली राष्ट्रिय टोली र प्रदेश स्तरीय सिनियर खेलाडीहरूले बी श्रेणीमा स्थान बनाउनेछन् भने सी श्रेणीमा अन्डर 16 नेपाली राष्ट्रिय टोली, त्यस्तै गरी प्रदेश अन्डर 19 र अन्डर 16 का खेलाडीहरू र अन्य खेलाडीहरू पनि सी श्रेणीमा समावेश हुनेछन् दर्शक महानुभावहरू। यो क्याटेगोरीमा रहेका छन्। अब सबैभन्दा प्राथमिकता के छ भन्दा यस श्रेणीमा नेपाली राष्ट्रिय टोलीका 4 खेलाडीहरू राख्न पाउने प्रावधान रहेको छ। यहाँ चाहिँ नेपाली विभिन्न राष्ट्रिय खेलाडीहरूले खेल्न सक्नेछन् भन्ने जानकारी हामीलाई प्राप्त भएको छ। नेपाल क्रिकेट संघ क्यानको वार्षिक क्यालेन्डरमा समेत यस प्रतियोगिता अर्जुन ट्रफीलाई समावेश गरिएको छ। यस अर्जुन ट्रफी गो ड्रिम्सको आयोजनामा यो प्रतियोगिता चाहिँ यही माघको 19 गतेदेखि 28 गतेसम्म धनगढीमा आयोजना हुनेछ। धनगढीको फाप्ला क्रिकेट मैदानमा दर्शक महानुभावहरू पिचहरू पनि बनाइसकिएको छ र त्यहाँ प्याराफिट निर्माणको काम पनि अन्तिम चरणमा पुगिसकेको छ दर्शक महानुभावहरू, र भव्य र सभ्य रूपले सम्पन्न गर्नको लागि आयोजकले तयारीहरू पनि गरिरहेको छ र नेपाली खेलाडीहरूले पनि त्यहाँ खेल्नेछन्। यो प्रतियोगिता पनि राम्रो हुन सक्नेछ। यो T20 फर्म्याटको क्रिकेट रहनेछ दर्शक महानुभावहरू, यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। अर्जुन ट्रफीमा विभिन्न चर्चित नेपाली खेलाडीहरूले खेलेको तपाईँहरूले हेर्न सक्नुहुनेछ। अर्जुन ट्रफी खेल्ने एक टिम घोडाघोडी 11 सुखरले त आफ्नो टिम पनि घोषणा गरिसकेको छ, जहाँ शेर मल्लले कप्तानी गर्नेछन् र शेर मल्ललाई पनि तपाईँले देख्नु भएको थियो होला। नेपालको अन्डर 19 टिममा खेलेको, नेपालको घरेलु हरेक लिगहरूमा उनले खेलेका छन् भने नेपालको ए टिमबाट खेलिसकेका छन्। त्यस्तै गरी जनकपुर बोल्सबाट नेपाल प्रिमियर लिगमा पनि उनले खेलेका थिए र केही राम्रो प्रदर्शन गर्न सफल भएका थिए दर्शक महानुभावहरू। उनकै कप्तानीमा घोडाघोडी 11ले आफ्नो टिम अनाउन्स गरिसकेको छ, जहाँ अन्डर 19 का कैयौं युवा स्टारहरू समावेश रहेका छन्। दर्शक महानुभावहरू, नेपाली कुन कुन अन्य खेलाडीहरूले यस प्रतियोगिता खेल्न सक्छन् भन्ने बारेमा भने थप अपडेट आउन बाँकी रहेको छ। यसको बारेमा थप अपडेट मैले अर्को भिडियोमा अवश्य पनि लिएर आउने नै छु। र यति बेला चाहिँ जय नेपाल कपको पनि धेरै चर्चा भइरहेको छ। यो विश्वविद्यालयहरूले खेल्ने कप रहेको छ, जहाँ त्रिभुवन विश्वविद्यालयमा समावेश रहेका छन् नेपाली राष्ट्रिय टिमका खेलाडीहरू लोकेश बम, भीम सार्की लगायतका खेलाडीहरू समावेश रहेका छन् र उनीहरूले कहीँ राम्रो प्रदर्शन गर्न सफल भएका छन् र पहिलो दिनमै लोकेश बमले तुफानी ब्याटिङ गरिसकेपछि उनको अहिले यति बेला चर्चा पनि भएको छ। दर्शकवृन्द, लोकेश बमको विस्फोटक ब्याटिङमा त्रिभुवन विश्वविद्यालय त्रिवीले जय नेपाल कपमा विजय सुरुवात गरिसकेको छ। जय नेपाल कपको पहिलो खेलमा सोमबार त्रिवीले भारतको बिहार विश्वविद्यालयलाई 8 विकेटले हराउन पनि सफल भएको छ। दर्शकवृन्द, पहिले ब्याटिङ गरेको बिहारले 17.3 ओभरमा सबै विकेट गुमाएर 134 रन मात्रै बनाएको थियो। बिहारका लागि विशाल राजले 42 तथा इमरान हाशमीले 41 रन बनाउनु बाहेक अन्य ब्याटरहरूले त्यति राम्रो प्रदर्शन गर्न सकेनन्। 135 रनको लक्ष्य पछ्याएको त्रिवीले 15 ओभरमा 2 विकेट गुमाएर लक्ष्य पूरा गर्न सफल भएको थियो। लोकेश बमले क्या शानदार पारी खेल्न सफल भएका थिए। 35 बलमा 89 रन तथा खडक बोहराले 18 रन जोडेका थिए। दर्शकवृन्द, नेपाल विद्यार्थी संघले आयोजना गरेको प्रतियोगितामा नेपालका 4, भारतका 3 तथा बंगलादेशको 1 विश्वविद्यालयले त्यहाँ सहभागिता जनाइरहेका छन् र प्रतियोगिताको पहिलो खेलमा नै लोकेश बमले तुफानी पारी खेलेका छन्। उनले हरेक बलमा चौका चौका लगाइरहेका थिए र हरेक बलमा छक्का लगाउने प्रयास गरिरहेका थिए र उनले 35 बलमा 89 रन बनाएका थिए। दर्शक महानुभावहरू, सनसनीपूर्ण पारी खेलेका थिए। लगभग एक्लै उनले म्याचलाई फिनिस गरिसकेका थिए, तर दुर्भाग्य भन्नुपर्छ उनी 89 रन बनाएर आउट भए। उनलाई शतक बनाउने एउटा अवसर थियो, शतक बनाएको भए अझै राम्रो हुन्थ्यो, अझै तारिफ हुन सक्थ्यो होला हैन। त्यहाँनिर 11 रनले चुके, तर पनि उनले क्या शानदार पारी खेले। मात्र 35 बलको सामना गरेका थिए, 35 बलको सामना गरेर 89 रन बनाएका थिए। दर्शक महानुभावहरू, कतिपयले तारिफ गरिरहेका छन् लोकेश बमको प्रदर्शन देखेर। लोकेश बमले नेपाल प्रिमियर लिगमा पनि राम्रो गरेका हुन्। त्योभन्दा अगाडि आयरल्यान्ड विरुद्ध नेपालको ए टिमबाट खेल्दै शतक प्रहार गरेका थिए। त्यस पछाडि फेरि हङकङ सिक्सेसमा राम्रो प्रदर्शन गर्न सफल भएका थिए। राम्रो प्रदर्शन लगातार रूपमा गरिरहेका छन् र इम्प्रेस गराइरहेका छन् सेलेक्टर कमिटीलाई। नेपाल क्रिकेट संघ क्यानलाई पनि आफूले आफूलाई प्रुभ गर्नको लागि धेरै मध्यनजर गरेर खेलिरहेका छन् जस्तो लाग्छ। लोकेश बमको बारेमा मैले एउटा भिडियो सामग्री पनि तयार पारेको थिएँ र त्यहाँ के पनि कमेन्ट गर्नु भएको छ भने यस्तो स्कुलका बच्चा बच्ची जस्तो टिमसँग खेलेर त्यहाँ रन बनाएर कहाँ हुन्छ र ठुलो टिमहरूसँग रन बनाउनु पर्यो, ठुलो टिमसँग खेल्नु पर्यो, रन्सहरू गर्नु पर्यो, तब मात्र नेपाली टिममा स्थान हुन्छ, नत्र भने हुँदैन भनेर पनि कमेन्ट गर्नु भएको रहेछ। धेरैजनाले यो बारेमा भन्नुभएको छ। तर लोकेश बमले कन्सिस्टेन्सी पछाडि देखाइरहेका छन् अहिले पछिल्लो समयमा। पहिला जे होस् छिटै आउट हुन्थे, हावामा सर्ट खेल्थे, उनको ब्याटिङमा टेक्निक थिएन भन्ने कुराहरू पनि हुन्थ्यो भने अहिले त्यो कन्सिस्टेन्सी हामीले हेर्न सक्छौँ। उनले आफूले आफूलाई प्रुभ गरेका छन् जस्तो लाग्छ, किनकि नेपाल प्रिमियर लिगमा पनि धेरै आक्रामक बलरहरूसँग, उत्कृष्ट बलरहरूको सामना गरेर उनले शतक हान्न सफल भएका थिए। त्यस्तै गरी आयरल्यान्डको जुन ए टिमबाट खेल्दाखेरि आयरल्यान्डको बलरहरू कुनै कमी थिएनन्, त्यहाँ पनि शतक उनले लगाएका थिए। भनेपछि कहीँ न कहीँ उनले प्रुफ देखाएका छन्। हामीले विश्वास गर्नुपर्छ, एकपटक उनलाई नेपाली राष्ट्रिय टिममा ल्याउनुपर्छ। नेपालको सेलेक्टर कमिटीले नेपालको T20 टिममा उनलाई राख्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। तपाईँलाई के लाग्छ यसको बारेमा तलको कमेन्ट बक्समा लेख्नुहोला। जहाँ जहाँ नेपाली खेलाडीहरूले खेल्छन् त्यहाँ त्यहाँ त अब फ्यान्सहरूले सपोर्ट गर्ने नै छन्, त्यसमा कुनै दुई मत नै छैन। सपोर्ट गर्दै गर्नुहोला। र अर्जुन ट्रफीको बारेमा पनि तपाईँलाई केही भन्नु छ, केही सोध्नु छ भने तलको कमेन्ट बक्समा लेख्नुहोला। च्यानललाई एक सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै नेपाली क्रिकेट सम्बन्धी अपडेटहरूको लागि अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। अर्को नयाँ अपडेट, नयाँ इन्फर्मेसन सँगै हाम्रो भेट हुनेछ। अहिलेलाई भने छुट्टिन्छौँ। बाई, जय नेपाल, जय नेपाली क्रिकेट।